त्यो ठाउँ कहाँ ठेगाना दिनु।
नमस्ते, यतिखेर म कुमार रोका मगर। यतिखेर म हिमाचल प्रदेशको यो कुल्लू जिल्लाको बर्सिनीमा छु। यतिखेर नेपालबाट नेपाली दाईहरूले शिलाजित, यार्चागुम्बा अनि टिमुरदेखि लिएर अनेक किसिमका जडीबुटीहरू नेपालबाट ल्याएर बेच्नको लागि आउनु भएको छ कि दाइ?
हेर्नुहोस्, यो शिलाजु छ, यो शिलाजु ल्याएको छ।
के के ल्याउनु भएको छ? यो शिलाजित कुन ठाउँको, नेपाल कुन ठाउँमा?
यो जुम्ला कर्णाली अञ्चल सेरीबाट।
जुम्लाबाट? ए सिरीबाट। तब हजुर,
ए तपाईँको यो भयो। अनि यो जम्मू कश्मीरबाट केसर।
केसर देखाउनुहोस् न निकालेर।
ए हेर्नुहोस् त हजुर, जुम्ला कर्णालीबाट केसर आएको, यो जम्मू कश्मीरबाट केसर आएको केसर हो।
केसर हो। अनि के के केसर त यो त यहाँको भयो, जस्तै नेपालबाट ल्याएको तपाईँले जडीबुटी के के ल्याउनु भएको छ नेपालबाट?
नेपालबाट यही त शिलाजु भयो, हिङ भयो, केसर भयो। अनि केसर त यही भयो, शिलाजु ल्याएछ, अनि मालापोते ल्याएछन्, अनि तपाईँको टिमुर ल्याएछ,
हजुर हजुर हजुर, देखाउनुहोस् न, देखाउन मिल्छ तपाईँले।
टिमुर पनि छ हेर्नुहोस्,
टिमुर चाहिँ तपाईँहरूले गाउँमा आफै गएर टिप्नुहुन्छ कि उहाँ टिप?
गाउँबाट ल्याएको। यो तपाईँको मालापोते पनि भयो, यो तपाईँको हजुरको यो पनि ल्याएछ, यस्तो चिज पनि ल्याएछ।
हजुर हजुर, नेपाली टुपी कति बेच्नुहुन्छ नि यसलाई?
हेर्नुहोस् त, यो जम्मै 600 मात्रै।
600। एकदमै राम्रो।
हेर्नुहोस् त, झन्डा भेरेको नेपाली।
हजुर, दुईटा झन्डा क्रस गरेको नेपाली टोपी होइन?
यो नेपाली टोपी नेपालीले लान्छन्।
ए अघि हातमा लाउने के के देखाइरहनु भयो त्यो तपाईँहरूले आफै बुन्नुभयो?
तपाईँको यो भन्नु भएन, हातमा लाने छैन, यी छैनन्। अझै तपाईँको यो तपाईँको अरू देखाउँला है भाइ।
हजुर, हाम्रो चाहिँ दाइको झोलामा हजुर हिङ, योले के के हुन्छ यसले हिङ खाएर?
अनि यो तपाईँको हिङ हेर्नुहोस् त, यो हिङ खाँदाखेरि के हुन्छ भनेपछि तपाईँको सर्दी जुकाम बुखार खाँसी नजला पेट दुख्ने गडबड भएको ठिक गर्छ।
हजुर, हिङले हजुर
यो हिङले पेट हजम गर्छ। नानीहरूको पेट दुख्यो भनेपछि अलि हिङ तातो पानीमा घोलेर पिने भने चट्ट निको हुन्छ।
निको हुन्छ।
यो हिङ भनेको यस्तो राम्रो चिज हो।
हिङ बनेको
तपाईँको पेट दुख्यो भने पनि हिङ काम आउँछ।
हिमाली भेगमा पाउने जडीबुटी हो कि के हो यसलाई के भनिन्छ?
यो जडीबुटीको दुध हो हिङ भनेको, शिलाजु भनेको पहाडको पसिना।
दुध हो। हजुर, पसिना हो।
यस्तो राम्रो चिज हो, जुम्लाबाट ल्याएको।
जस्तै तपाईँहरू त यस्तै शिलाजित हिङहरू बेच्दै इन्डियाको हरेक ठाउँमा घुम्नुहुन्छ, कहाँ कहाँ पुग्नुभयो यहाँ अहिलेसम्म?
के हामीले कहाँ पुग्नु भयो हेर्नुहोस्, सुन्नुहोस्। तपाईँको बेङ्गलोर पनि गइयो, कलकत्ता पनि गइयो, बम्बई पनि गइयो, गुजरात पनि गइयो, लखनऊ, कानपुर, आगरा, इटावा पनि गइयो, तपाईँको दिल्ली गइयो, तपाईँको यहाँ पनि गइसकियो हिमाचल प्रदेश।
हजुर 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 हजुर
हिमाचल प्रदेश तपाईँको काङ्गडा, धर्मशाला, मण्डी, बेलासपुर, सन्दानगर, सिमला, रुडु, कोटखाई, त्यहाँ पनि पुग्यो।
हजुर हजुर हजुर। जस्तै यो नेपालको जडीबुटीहरू यो चाहिँ अहिले
संसार लियो र बेच्यौँ, बेचिरहने।
भारतमा बेचिराख्दाखेरि यहाँको यो जुन चाहिँ भारतीयहरूले कतिको किन्नुहुन्छ, के सन्देश दिनुहुन्छ यो किन्दाखेरि?
यो यहाँका मान्छेलाई थाहा छ नि, शिलाजु खाएपछि यो हुन्छ, हिङ खाएपछि यो हुन्छ भनेर थाहा पाएका छन् नि, लिइहाल्छन्।
हजुर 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 हजुर, यो के को तेल हो यो?
अनि तेल हजुरको हेर्नुहोस्, यो यसमा ढुटेलाको तेल छ, आरुको तेल छ, गुहेपातीका जडा छन्, हलिया जडा छन् यसमा, अनि बुन लसुन छ, तपाईँको ल्वाङको तेल छ।
हजुर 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 हजुर
सबै मिक्स गरेर जडीबुटी गरेर हात खुट्टा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने ठिक हुन्छ।
हजुर,
तपाईँको जोडहरू दुख्ने, हड्डी विशेष कस्तो भने कि मान्छे लोट्छन् नि, गिर्छन्, चोट लाग्छ होइन।
हड्डी विशेष यो काम लाग्छ। हजुर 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 हजुर
चोट लाग्यो भनेपछि भित्र हड्डीमा दुखिरहन्छ।
हजुर
एक महिना दिन पछाडि हड्डी खाडियो भनेपछि त उठ्यो सियो भने उड्नु मन लाग्दैन, दुख्छ नि, चट्ट निको हुन्छ।
हजुर हजुर, पक्कै पनि यो नेपाली टोपी लाएर भारतको हरेक ठाउँमा बेचिराख्दाखेरि घुम्दाखेरि धेरै ठाउँ घुम्न पनि पाउनुहुन्छ, कतिको नेपालीहरू भेट्नुहुन्छ र के के भन्नुहुन्छ?
घुम्नु पर्यो। तपाईँ आफ्ना दाजुभाइ साला भेटे भेटे, गाउँघरका दाजुभाइ मिलेका मिले, जहाँ जाउँ मिल्छन्, रुडु कोटखाइमा मिल्छन्, यहाँ मिल्छन्, यस्तै कुल्लु मनालीमा मिल्छन्, हाम्रै दाजुभाइले पनि मिल्छन्।
हजुर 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 हजुर,
अनि यो तेलको अलिक गुण के छ? यो तेलमा के हुन्छ भने चाहिँ तपाईँको लुतु लाग्यो भने चिल्याउने भन्ने लुतु हुन्छ नि, नेपालमा लुतु भन्छन्, यो एलर्जी भन्छ।
भन्नुहोस् न। हजुर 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 हजुर,
एलर्जीलाई पहिला चिल्यायो भने कुनाउने दल्ने, हरारा एकचोटि जल्छ, पछि चट्ट निको हुन्छ तेलले।
दल्ने यो तेलले औषधि भन्दा पनि त्यति पक्का हुन्छ यसको।
ए औषधिभन्दा त जडीबुटी त गयो, धेरै राम्रो।
ए अनि नेपालमा जस्तै तपाईँ अब यो बेचिसकेपछि जानुहुन्छ कि उताबाट पठाउनुहुन्छ जस्तै तपाईँको आफन्तहरूले यो सामानहरू?
सुन्नुहोस्, अब सिजन हुन्छ हाम्रो, अब त्यो बेच्दै बेच्दै जति ल्याएको छ त्यति बेच्दै बेच्दै सिजन अफ भयो भने घर गइहाल्छौँ, गएनौँ भने घरबाट आउने मान्छेसँग मगाउनुपर्छ, मगाइ ल्याइदिनु न भने ल्याइदिन्छु।
हजुर हजुर। ए तपाईँको नाम के हो भन्नुहोस् न?
मेरो नाम रति कामी।
तपाईँको घर नेपाल कुन ठाउँ हो?
जुम्ला, कर्णाली अञ्चल, जुम्ला जिल्ला।
जुम्ला, जुम्ला जिल्ला। तपाईँको अहिले पनि यो जस्तै गाउँमा यो जस्तै यो उसो यार्सा गुम्बाहरूको यतिखेर सिजन भइरहेको छ नेपालमा होइन, निकालिरहनु भएको छ, टिपिरहनु भएको छ।
जुन महिना
जस्तै नेपालको यार्सा गुम्बाहरू पनि ल्याउनुहुन्छ बेच्ने त?
अलिअलि ल्याउनुहुन्छ, ल्याउँछु र ल्याउनै वहीँ ल्याइहाल्छौँ, वहीँ पाटनमा ल्याइहाल्छौँ।
हजुर।
अझ अलि 4-5 जडा कोही बचेको
नेपालीहरूले धेरै, त्यो पनि हो, नेपालीहरूले धेरै शिलाजितहरू बेचिरहेको देखियो यहाँ।
हो।
कति व्यक्तिहरूले डुप्लिकेट बेच्छ भनेर पनि भन्छन् नेपालीहरूलाई होइन?
भन्ने त भन्छ।
खास कसरी प्रुभ गर्नुहुन्छ जस्तै त्यस्तो भन्ने व्यक्तिहरूलाई?
सुन्नुहोस्, तिनीहरूले डुप्लिकेट भन्छन् नि, त्यो नथाहा पाएका मान्छे हो।
हजुर।
थाहा पाएको मान्छेले डुप्लिकेट भन्दैन।
भन्दैन।
कसरी भन्दैन भने उनले खाएको छन्, उनलाई पचेको छ, किन डुप्लिकेट भन्नु? तपाईँले एकपल्ट शिलाजित खानुभयो भने तपाईँलाई फाइदा भयो भने डुप्लिकेट भन्न सक्नुहुन्छ?
सकिँदैन।
सकिँदैन।
हजुर।
तपाईँसँग थाहै छैन, अर्काले डुप्लिकेट भन्यो, तपाईँले सुन्यो यो डुप्लिकेट भन्यो।
हजुर।
डुप्लिकेटको पुरीकरण कस्तो हुन्छ भनेपछि शिलाजु राम्रो र नराम्रो कस्तो हुन्छ भने चाहिँ यस्तो हेर्नुहोस्, यो चाहिँ शिलाजु भयो कि भएन?
ल देखाइदिनुहोस् न त। हजुर हजुर
यता हेरौँ है भाइ, यो शिलाजित भयो होइन?
हजुर।
यो शिलाजित भइसक्यो भने यस्तो हेर्नुहोस्, यो शिलाजित कस्तो छ? नरम छ कि छैन?
एकदम नरम छ अहिले त।
नरम छ कि छैन होइन?
हजुर।
भाँचिन्छ कि भाँचिँदैन भन्नुहोस्?
भाँचिँदैन।
ओरिजिनल शिलाजित भाँचिन्छ, ठ्याक्क दुई हुन्छ, फेरि जोडेर जोडिन्छ। हेर्नुहोस्,
ए सट्टै भाँच्यो यो, छुट्यो।
भाँच्यो कि भाँचिएन? छुट्यो होइन?
हजुर।
त्यस पछाडि राम्रो शिलाजित भएपछि हाम्रो कलाकारी पनि होइन, कोही जादु मन्त्र पनि होइन होइन? ए हेर, यस्तो गरेर ट्याक्क हेर्नुहोस्, जड भयो कि भएन?
अब चुट्टिएन यो।
जुटियो, फेरि ताजा हुन्छ, तार हुन्छ, सर
ए
पालको तर रेसा आइरहन्छ। यस्तो चिज हो।
यसरी चाहिँ
सुन्नुहोस्, अनि त्यो भयो। अनि अर्को यसको टराई के छ भनेपछि सिसा गिलास पानी भर्नुहोस्, ट्याक्क शिलाजी हाल्नुहोस्, शिलाजी चिप्काइदिने हो भने एक साइडबाट सर तार छोड्छ, डुप्लिकेटले छोड्दैन,
हजुर हजुर। डुप्लिकेटले त्यो चाहिँ सिसाको रेसा छोड्दैन।
छोड्दैन, ओरिजिनलले छोड्छ।
ए
त्यस कारणले तपाईँ कहीँ गिर्नुभयो, चोट लाग्यो बाइचान्स होइन, यो खुन बाहिर आएको राम्रो हो, त्यो गयो, भित्र खुन खराब हुन पाउँदैन।
राम्रो हो, पाउँदैन,
तपाईँको खुन बाहिर आएन भने भित्र जुमटमा त्यो खुन के हुन्छ भने पछि क्यान्सर हुन सक्छ, सर्छ खुन, भित्र कालो घेर लाग्छ नि, हुन सक्छ।
सक्छ।
तपाईँ एक हप्ता शिलाजी खानुपर्छ भने त्यो खुन चालु गरिदिन्छ, सारा शरीरमा चालु गरिदिन्छ, त्यो दुखाउँदैन। हड्डी टुटेको पनि भाँचिएको मान्छेलाई पनि जोइन्ट गर्छ।
गर्छ गर्छ।
शिलाजीको काम यति गुण हुन्छ, तब लिन्छौँ
अहिले यो कतिमा बेचिरहनु भएको छ नि यो शिलाजित?
हामीले 500 रुपियाँको 10 ग्राम मात्र।
10 ग्राम 500 रुपियाँ।
टुरिस्टहरू भेटियो भने त कोही 600 पनि दिन्छन्, 700 पनि दिन्छन्। अब गाउँघरमा अब किन भन्ने 500 रुपियाँ तल गर्छौँ।
हजुर। अनि यो जस्तै यो तेल छ नि, विभिन्न यो फलको तेल भन् 200 रुपियाँ होइन?
यो तेल डब्बाको 200, यस्तो डब्बी छन्, 200 रुपियाँको सिसी गर्छौँ,
हजुर हजुर। सिसै दिनुहुन्छ।
भरेर दिने हो।
हजुर हजुर।
मजाले गर्नुहोस्, विश्वास मान्नु हुँदैन भने अहिले अहिले लैजानुहोस्, लगाउनुहोस्, पछि आउन फेरि लिनु होला। हामी त्यो नुन विश्वासका मान्छे होइनौँ, किन मान्ने सुन्नुहोस्, ठगेर खाना एक फेरि पाइन्छ, इमानको खाना सधैँ पाइन्छ।
हजुर। पाइन्छ।
अहिले हस्कन फस्कन गर्छु, तपाईँले ठग्छु म लिन्छु, फेरि आउन मिल्दैन, आउन पाइन्छ?
हजुर। पाउँदैन।
त्यो मरले ठगिएछ भनेर पिटाइ खान्छ, हो कि हुँदैन?
हो हो। त्यसो थग
तपाईँले राम्रो काम गरिएछ भने सधैँ यहाँ आउन पाउँछु मैले, आएर तपाईँ खाना खाइदिनुहोस् भाइ, पानी पिउनुहोस् भाइ भन्न सक्नुहुन्छ। किनभने इमानको खाना सधैँ खान पाइन्छ, विमानको खाना एकपटक मात्रै। विमानी काम कसैले गर्ने होइन क्या। दुनियाँमा विमान गरेर जिन्दगीमा लिने के केही लिनु छ?
एकदम।
भोलसाल मरेको दिनमा नङ्गै जानु छ, नङ्गै आउनु छ, विमान गर्नु हुँदैन। सही सत्य काम गर, चल्छ।
हस्, धन्यवाद दाइ, यतिको जानकारी दिनुभयो।
हो हजुर, यस्तो गर्नुपर्छ।
जस आफ्नो चाहिँ घर परिवार पाल्नको लागि जस झोलामा चाहिँ विभिन्न जडीबुटीहरू बोकेर चाहिँ यो हिमाचलमा बेच्दै आउनुभएको छ।
हो के गर्ने त, घर परिवार गुजारा।
अब यहाँबाट फर्केर कहाँ कहाँसम्म पुग्नुहुन्छ नि?
अब यहाँबाट फर्केर हजुर तल तपाईँको भुन्तर कुल्लु मनाली त्यहीँ घुम्नु पर्यो।
हजुर।
फेरि सधैँ अझ घुम्दै भोलि घर जाँदाखेरि उद्धो उद्धो गएर मुन्डी जानु पर्यो, सुन्दरनगर जानु पर्यो, त्यस्तै बेलासपुर जानु पर्यो, त्यस्तै चण्डीगढ गयो। हामी त घुमी घुमी जाने हो, ठाउँ ठाउँ हाम्रा घर आएको हुन्थ्यो।
एकदमै हाम्रो चाहिँ दाइको शिलाजित ओरिजिनल छ, विभिन्न चाहिँ जडीबुटी ल्याउनु भएको छ। तपाईँहरूले पनि देखिरहनु भएको छ भने उहाँले बेचेको देखिनुभयो भने पक्कै पनि किनिदिनु होला सबैले। एकदम छैन ओरिजिनल।
किनिदिनु होला, नराम्रो छैन।
भोलि पर्सि केही डुप्लिकेट नराम्रो पऱ्यो भने दाइले चुरुक्कै समाटे हुन्छ कि नै?
समाउनु पाइन्छ त, किन पाइँदैन? डुप्लिकेट समाउनु पाइँदैन।
ओहो ल हस् हुन्छ।
ए
यतिखेर म हिमाचल प्रदेशको यो कुल्लू जिल्लामा छु। यतिखेर मैले ट्याक्क मेरो क्याफेमा चाहिँ दाइहरूले विभिन्न जडीबुटीहरू बेच्न आउँदाखेरि अत्यन्तै खुसी लाग्यो। थोरै दाइहरूसँग भलाकुसारी गर्ने मौका पायो होइन दाइ?
हजुर हजुर, भाइहरूसँग कुरा गर्ने मौका पाइयो होइन।
हस् धन्यवाद। पाइयो। हजुर हजुर।